यत्रो वर्ष केटाहरूसँग हिँड्यो, बस्यो, खायो, डुल्यो, ट्रेनिङ गरायो भनेको मान्थ्यो। अब घरमा एक्लै शून्य, अब कसलाई कराउने, कोसँग हिँड्ने होइन। मलाई एकदम दुःख लागेको छ कि यत्रो वर्ष यहाँ बस्यो होइन। उहाँहरू चाहिँ मेरो सबै ठाउँमा प्यारेन्ट्स भएर हिँड्नुभयो, गाइडेन्स गर्नुभयो, अनि साथीभाइ जसरी नि हिँड्नुभयो।
तिमीलाई यहाँ यसरी किन राखेको भन्ने फिल भइरह होला, तर सन्तोष गुरुजी सिन्स हामीसँग ऊ 2018 स्टार्टिङमा हामीले प्रि आर्मी खोल्ने बेलाको ब्याच हो, त्यति बेलादेखि हामीसँग ऊ आबद्ध भयो। अन्त हरेकचोटि तिमीहरूलाई सपोर्ट गर्यो, कतिवटा ब्याचहरू भर्ती गराएर केटाहरूको पछि पछि कुदेर गयो। तर अनफर्चुनेटली योपालि ऊ यो ब्याचलाई ट्रेनिङ गराउन पाउनु भएन, किनभने उसको घरियासी समस्याले गर्दाखेरि ऊ घर जानुपर्ने भयो। त्यही भएर उसलाई चाहिँ यहाँ ट्रेनिङबाट मामालाई खदा लगाएर बिदाई गरिदिनु हुनको लागि चाहिँ मैले रिक्वेस्ट गरेँ। सबैजनाले ल प्यारेन्ट्स धन्यवाद है। ल बुद्धि गुरु
ल भाइ सबैजना गुड मर्निङ।
कलर त कस्तो
कस्तो फिल भइरहेको छ तिमीहरूलाई? ल अब के गर्ने, यस्तै रहेछ, म जान आँटेको। अब कसैलाई थाहा छैन होला, कसैलाई थाहा होला। धेरैजनाको जिज्ञासा यो छ कि अब गुरु घर जाने होइन कि विदेश जाने, अब गयो अब भिजा लाग्यो होला त्यही भएर घर जान लाग्यो होला। त्यस्तो चाहिँ होइन है। अब घरमा समस्या परेर गएको हो। तिमीहरू सबैजनाले चाहिँ विदेश जान लाग्यो हो भन्ने कुरा सुनेँ मैले, त्यो चाहिँ होइन। म घर बाजे बजै बिरामी हुनुहुन्छ, बजै एकदम प्यारालाइसिस भएर एकदम मान्छे हेर्नुपर्छ। मेरो घरमा चाहिँ मम्मी हुनुहुन्न, मम्मी विदेश जानुभयो, बाबा एक्लै हुनुहुन्छ। बाबाले केयर गर्न सकेन, त्यो भएर घर आऊ भनेर चाहिँ म घर जान लागेको हो, विदेश सिदेश होइन। अनि एउटा दुःखको कुरो चाहिँ के छ भन्दाखेरि यत्रो वर्ष केटाहरूसँग हिँड्यो, बस्यो, खायो, डुल्यो, ट्रेनिङ गरायो भनेको मान्थ्यो। अब घरमा एक्लै शून्य, अब कसलाई कराउने, कोसँग हिँड्ने होइन। मलाई एकदम दुःख लागेको छ कि यत्रो वर्ष यहाँ बस्यो होइन। उहाँहरू चाहिँ मेरो सबै ठाउँमा प्यारेन्ट्स भएर हिँड्नुभयो, गाइडेन्स गर्नुभयो, अनि साथीभाइ जसरी नि हिँड्नुभयो। तिमीहरू जस्तो धेरै आयो, यहाँ 2-3 वर्ष भएको पनि छ। उनीहरूले भन्थ्यो मलाई, भदौसम्म हेर्थ्यो भने के गर्ने, सिचुएसनै यस्तो भयो, दुःख गाह्रो नमान, सबैले आफ्नो ठाउँबाट बेस्ट दियो है। ल सबैजनालाई बेस्ट अफ लक। अब के भन्ने, यति नै हो मेरो तर्फबाट।
सबैलाई चाहिँ नमस्ते होइन, मेरो नाम चाहिँ मिलन लुम्बा र आज हाम्रो गुरुको फेयरवेल हुँदैछ र यसको लागि चाहिँ हामी गुरुलाई धेरै धेरै बेस्ट विसेस दिन चाहन्छौँ र गुरुको अपकमिङ फ्युचरहरूलाई चाहिँ धेरै धेरै राम्रो होस् भन्ने पुनः आशा राख्दै हामी सबजना गुरुलाई एकचोटि ताली बजाइदिउँ होला।
ल thank you guys. After all life भनेको there's always ups downs भइबस्छ है केटा। अब उसले आफ्नो रिजन भन्यो होला, घरमा बाजे बजै हुनुहुन्छ, बाजे बजैको स्याहार सुसारको लागि ऊ एकदमै चाहिएको भएर, किन ऊ एकदमै एक्टिभ छ सबै कुरामा, त्यही भएको भएर हामीले पनि अब फ्यामिली कजमा, किनभने हामी त बस भनिराखेको थियो, स्टिल प्रब्लम भएको भएर ऊ जाँदैछ। तर ऊ गए पनि is always सधैँभरि तिमीहरूलाई सपोर्ट गर्नुको लागि, हेल्प गर्नुको लागि ऊ एभाइलेबल हुन्छ है। कसैलाई केही छ सोध्नुपर्ने, कता के छ भने उसलाई feel free to message him र सोध्नु सक्छ। भन्दै अब केटाहरूको पनि छुट्टै के छ अरे भन्ने सुनेको थिएँ, एउटा ग्रुप फोटो खिचौँ, त्यसपछि हामीहरू बिदाबादी भयौँ। जिसीको पनि क्लास सुरु हुन्छ होला, यहीँ बिचमा बस्नु, वाइडली भेट्छ होला है।
यो प्यार्स फ्यामिलीबाट होइन, हामीसँगै आबद्ध भएर बसेको भाइ आफ्नो घरायसी समस्याको कारण हामीलाई छोडेर आफ्नो घर परिवारलाई सुख दिनको लागि जाँदैछ। समस्या सबैको हुन्छ, समस्या सँगसँगै जुझ्न सक्नुपर्छ। आफ्नो परिवेश परिस्थिति अनुसारले चल्न सक्नुपर्छ। उसको गार्जनले बोलाइसकेपछि हामीले पनि नाइ भन्न सकिँदैन। त्यसैले गर्दाखेरि हो, हामीले खोलेको यो 2018मा, तर हाम्रो एउटा विचार तिमीहरू जस्तै बनेर आएको थियो। सम्झाउँदै सम्झाउँदै तिमीहरूलाई एउटा ह्यान्डलिङ गर्ने वातावरण बनाइदियौँ र तिमीहरू सँगसँगै दौडाउने एउटा गुरु पिटिआई गुरुको नाममा एकदम इमान्दारीको साथमा उसलाई दिएको काम कहिले पनि नठगिकन तिमीहरूलाई एकदम मेहनत गराउने काम गर्थ्यौ। आफूले पनि मेहनत गर्ने, आफूभन्दा पछि आउने बाबुहरूलाई नि मेहनत कसरी गर्नुपर्छ भन्ने एउटा हौसला दिँदै काम गराउँदै आजसम्म यो 2024 को सम्म हामीलाई साथ दिएर आयो। त्यसैले गर्दाखेरि आशा छ आगामी दिन उसको राम्रो होस्, उसको भविष्य नि राम्रो होस्, उसको बाजे बजैलाई उसले हेरोस्, सँगसँगै आफ्नो कसरी हुन्छ घरमा परिस्थितिलाई राम्रो पाराले होइन जोड्ने कोसिस गरोस् र आफ्नो बाबा मम्मी जो जो हुनुहुन्छ, भाइहरू छ होला, दुईवटा भाइ छ, उनीहरूलाई पनि सम्झाएर अझै बाजे बजैको उमेरलाई अलिकति धेरै बचाउन सकोस् भन्न चाहन्छु। र बाजे बजैले उसलाई एकदम माया गर्ने भएको भएर अरूलाई भन्दा बेसी ऊ जेठो नाति भएको भएर उसलाई चाहिएको भएको हुनाले ऊ नै प्यारो नाति हुनाले ऊ जाँदै छ। त्यसले गर्दाखेरि हामी तिमीहरूलाई चाहिँ सकेसम्म बाबुको होइन गुरु सन्तोष गुरुको कमी हुन दिने छैनौँ र आशा छ तिमीहरूले पनि सन्तोष गुरुको यत्रो दुःख गराइदियो। तिमीहरूले सन्तोष गुरुको नाममा भए पनि केही अलिकति आफूले इनर्जी अलि धेरै काममा जोस अलि धेरै इमान्दार भएर गर्नेछौ र आफ्नो भविष्य कोर्दै सन्तोष गुरुलाई आफ्नो भविष्य सँगसँगै तिमीहरूले पनि पछि केही हेल्प गर्नेछ भन्ने पूर्ण आशा लिँदै बिदा हुन चाहन्छु। धन्यवाद।